नमस्ते सबैजनालाई मेरो यस च्यानलमा स्वागत छ। आज हामी यस भिडियो मार्फत नेपाल प्रहरीको तयारी कक्षामा सुरक्षा व्यवस्थापन अन्तर्गत रहेर विपद व्यवस्थापनको बारेमा छलफल गर्न गइरहेका छौँ। योभन्दा अगाडिका भिडियोहरूमा हामीले नेपाल प्रहरीको सेवा सम्बन्धीको सम्पूर्ण पाठ्यक्रम अनुसार हामीले भिडियो मार्फत सकिसकेका छौँ भने सोही पश्चात हामीले सुरक्षा व्यवस्थापनमा आधारित रहेर हामीले केही भिडियोहरू हेर्दै आएका छौँ। साथसाथै सुरक्षा व्यवस्थापनको यो सेकेन्ड लास्ट भिडियो र यस पश्चात सङ्कट व्यवस्थापन सके पछाडि हामी अपराध सम्बन्धीको पाठ्यक्रमलाई फलोअप गर्नेछौँ। त्योभन्दा अगाडि हामीले के बुझ्नुपर्छ भन्दाखेरि सुरक्षा व्यवस्थापन र विपद व्यवस्थापन यो दुईटा जुन दिएको छ यो र अर्को सङ्कट व्यवस्थापन जुन हामी यस पछाडि पढ्नेछौँ, यो टपिकहरू भनेको चाहिँ हाम्रो नेपाल पुलिसको प्रिपेरेसनमा मात्र नभएर यदि हामी एपिएफ को तयारी गर्दैछौँ या नेपाल आर्मीको तयारी गर्दैछौँ भने पनि यो टपिकहरू कमन रहेको हुन्छन्। किनभने नेपालका सुरक्षा इकाइहरूमा सबैमा समन्वय भन्ने जुन एउटा टपिक हामीले अगाडि डिस्कस गरिसकेका छौँ, सोही अन्तर्गत यो सुरक्षा व्यवस्थापन र सङ्कट व्यवस्थापन भनेको एउटै कुरा हो र यसलाई संविधानले पनि हामीलाई जुन कोअर्डिनेसनको लागि तय गरेको छ ती कुराहरू पनि यसै अन्तर्गत परेको हुनाले यो टपिकहरूलाई चाहिँ हामी नेपाल पुलिसमा मात्र नभएर आर्मी र एपिएफमा पनि हामी प्रिपेरेसनको लागि यसलाई राख्न सक्छौँ। साथसाथै त्यति मात्रै नभएर सुरक्षा व्यवस्थापन र सङ्कट व्यवस्थापन भनेको हाम्रो व्यवहारिक जीवनमा पनि लागू हुने कुरा भएकाले यदि हामी नेपाल प्रहरी, एपिएफ, आर्मी कुनैमा यदि प्रिपेयर गरिरहेका छैनौँ भने पनि यो हामीलाई निकै नै महत्त्वपूर्ण टपिक हुन जान्छ। त्यही भएर यस भिडियोलाई पुरा हेरेर तपाईँहरूको के छ राय, प्रतिक्रिया, सुझाव दिनुहोला। आउनुहोस् अब हाम्रो सामग्रीलाई सुरु गरौँ। विपद भनेको के हो? यो एकदमै महत्त्वपूर्ण क्वेसन रहेको छ, जसलाई हामी परिभाषित गर्नु पर्दाखेरि प्राकृतिक, भौतिक, मानवीय अन्य कारणहरूबाट आकस्मिक रूपमा घटित हुने घटनाबाट आइपर्ने सङ्कटको अवस्था र त्यसबाट हुन गएको धनजन, पशुपन्छी, भूमि लगायत विभिन्न प्राकृतिक सम्पदाको क्षतिलाई विपद भन्न सकिन्छ भनेर यसरी यसलाई परिभाषित गर्न सकिन्छ। जसको मतलब चाहिँ के हो भने विपद वास्तवमा कुनै एउटा पार्टिकुलर इभेन्ट होइन, यो भनेको हरेक किसिमले जहाँ पनि इन्फाइनाइट रूपले आउन सक्ने एउटा विपद हो, आपत हो। यो चाहिँ प्राकृतिक रूपले पनि आउन सक्छ, कुनै एउटा फिजिकल फेनोमेननको कारणले गर्दा पनि आउन सक्छ, मानवीय वा अन्य कारणबाट आकस्मिक रूपमा, यो भनेको एकदम इमर्जेन्सीमा आउने वा घट्ने एउटा घटनामा आइपर्ने सङ्कटको अवस्था हो, जसले चाहिँ हाम्रो धनजनको, पशुपन्छी, भूमि लगायत विभिन्न प्राकृतिक सम्पदाहरूलाई क्षति गर्ने गर्छ। यी कुरालाई हामीहरू साधारणतया विपद भनेर परिभाषित गर्ने गर्छौँ। र यो विपद भन्ने कुरा कुनै एउटा पार्टिकुलर टर्म्सबाट मात्रै नभएर यो विभिन्न क्षेत्रहरूबाट हुने गर्छ, जस्तो कि भूकम्पबाट हुने गर्छ। नेपालको केसमा हामीले हेर्ने हो भने भूकम्पले 1990 सालदेखि हालसम्म हाम्रो प्राकृतिक सम्पदादेखि लिएर हाम्रो काठमाडौँ भ्याली हेर्ने हो भने र हाम्रो विभिन्न सहरहरूलाई हेर्ने हो, हाम्रो गाउँलाई हेर्ने हो भने अहिलेसम्म धेरैपल्ट तहस नहस गरिसकेको छ। र त्यस्तै बाढी, पहिरो र भूक्षय यो भनेको सालिन्ने हरेक साल आइरहने विपदका उदाहरणहरू हुन् भने सुक्खा, खडेरी, अतिवृष्टि अर्थात् धेरै पानी पर्ने र अनावृष्टि र पानी नै नपर्ने, यी दुईटा इभेन्टहरूलाई पनि हामीले चाहिँ विपदको रूपमा कन्सिडर गर्न सक्छौँ। अतिवृष्टि भनेको आवश्यकता अनुसार जति एमाउन्टमा पानी पर्नुपर्ने थियो त्योभन्दा धेरै पानी पर्नु अतिवृष्टि भनिन्छ र यसलाई त हामीहरू विपदको रूपमा लिइ नै हाल्छौँ भने अनावृष्टिलाई पनि हामीहरू चाहिँ विपदको रूपमा लिनुपर्छ, किनभने नेपाल भनेको कृषि प्रधान देश हो र यहाँ हामीले हरेक ठाउँमा विभिन्न ठाउँमा विभिन्न किसिमका बालीहरू हामी लगाउने गर्छौँ। यदि आवश्यकता परेको ठाउँमा पानी पर्दैन भने कुनै पनि किसिमको बालीहरू हुने गर्दैन र खडेरी परेको खण्डमा हरेक ठाउँमा हामीलाई समस्या मात्रै उत्पन्न हुने भएकाले अनावृष्टि पनि एक किसिमको विपद हो। र रोग महामारीको प्रकोप, यसको बारेमा हामीसँग जीवन्त उदाहरण भनेको कोभिड-19 रहेको छ। योभन्दा अगाडिका विगत 3 वर्षदेखि हामीले फेस गर्दै आएको इकोनोमिक क्राइसिसदेखि लिएर हरेकमा यो रोग र महामारीको प्रकोप हाम्रो लागि एकदमै ठुलो अभिशाप बन्न गएको छ। हिमपात र हिम पहिरो यो भनेको सामान्यतया तराई र पहाडमा बस्ने हामीलाई थाहा नभए पनि नेपालको 15% जुन ओगटेको एरिया छ हिमालले, त्यो एरियामा हिमपात र हिम पहिरो यो निकै नै एउटा जटिल समस्या हुन सक्छ।
जस्तो कि हिमनदी र विस्फोट भनेको ग्लासियर भन्छ जुन, यो हिमनदी र हिमनदीको विस्फोट यी कुराहरू भनेको पनि एक किसिमका विपद हुन्। आगो लागि र डढेलो यो पनि विपदमा कन्सिडर हुने कुरा हुन्। आगो लागि भनेको प्रायः जसो कुनै पनि सिजनमा हुन सक्ने खालको एउटा नेचुरल वा मेनमेड एउटा फेनोमेनन हो। तर डढेलो भन्ने कुरो चाहिँ के हो भन्दाखेरि यो मान्छेको कि त लापरवाहीले या मानिसले अन्जान रूपमा कुनै पनि किसिमले हुने खालको एउटा विपद हो। यसलाई कसरी लिन सकिन्छ भन्दाखेरि मान्छेलाई आफ्नो निजी स्वार्थको लागि या लापरवाहीको कारणले गर्दा चाहिँ म्याक्सिमम केसमा डढेलो लाग्ने गरेको देखिन्छ। जङ्गलमा आगोलाई नियन्त्रण लिन नसक्दाखेरि सानो सानो घटनाबाट पनि ठुलो घटनालाई क्रिएट गर्न सक्ने भनेको यो डढेलोको रूपमा हामी लिन सक्छौँ। र यहाँ लिस्ट गरिएका मात्रै नभएर अरू विविध कारणले पनि विपदहरू उत्पन्न हुने गर्छ भने हामी साधारणतया बुझ्नु पर्दाखेरि चाहिँ यी नै टपिकहरू मार्फत चाहिँ विपद उत्पन्न हुने प्रमुख क्षेत्र भनेर कन्सिडर गर्न सक्छौँ। र विपदलाई चाहिँ हामीले यदि म्यानेज गर्छौँ भने त्यसलाई हामी विपद व्यवस्थापन भन्छौँ, जसलाई कसरी परिभाषित गरिन्छ भने दैविक विपत्तिबाट मानिस, समाज लगायत आर्थिक, सामाजिक र वातावरणीय ह्रासका साथै विकासका संरचनामा ठुलो क्षति हुन जाने वास्तविकतालाई मध्यनजर गरी यसको प्रकृति, प्रकार, कारण, असर आदि पत्ता लगाई सोको समयमै रोकथामदेखि घटिसकेको, मतलब अघिल्लो समयमा के के घटिसकेको छ त्यो घटेको अवस्थालाई तत्काल राहत प्रदान गर्नुका साथै पुनर्स्थापना र पुनर्संरचनासम्मका यावत कुराहरूलाई व्यवस्थापन गर्ने प्रक्रिया चाहिँ विपद व्यवस्थापन हो भनेर यसलाई यसरी फर्मल्ली हामी डिफाइन गर्न सक्छौँ। र विकिपेडियामा के लेखेको छ भन्ने कुरा गर्ने हो भने The disaster management is the organization and the management of the resource and the responsibility for dealing all humanitarian aspect of emergencies, preparedness, response, mitigation and recovery. यो जुन चारवटा टपिकहरू छ, यो चारवटा टपिकहरूको बारेमा हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। The main aim to reduce the human effect of all hazards including the disasters भनेर यसलाई हामीले विकिपेडियामा डिफाइन गरेको कुरा हामी देख्न सक्छौँ। अब यसमा भर्खरै यहाँ कुरा आएको छ preparedness, response, mitigation and recovery भन्ने। यसको बारेमा हामीले हेर्ने हो भने यसलाई यसरी हामी डिफाइन गर्न सक्छौँ, जसलाई हामी विपद व्यवस्थापनका तहहरू भन्ने गर्छौँ। यो चित्रमा तपाईँ के देख्दै हुनुहुन्छ? जुन एउटा अगाडिपट्टि लडिरहेको यसले छ, यसले अर्कोलाई लडाउँछ, अर्कोलाई लडाउँछ, यसरी नै लडाउँदाखेरि जुन एउटा हामीले यो रिक्स लेखेकोलाई हामीले जसरी रोकेका छौँ, त्यसलाई यो रोक्ने प्रोसेस जुन छ नि, यसलाई हामीले मिटिगेसन भनेर रोक्न सक्छौँ। मतलब भनेको कुनै पनि घट्ने सम्भावित विपदहरूलाई चाहिँ हामीहरू यदि रोकथामको लागि अगाडि नै केही काम एक्सन लिन्छौँ भने त्यसलाई हामी मिटिगेसन भनेर भन्न सकिन्छौँ। यो याद गर्नुहोला, मिटिगेसन भनेको यसलाई मैले पिक्चर अनुसार तपाईँलाई देखाउनको लागि मैले यो ग्राफिकल्ली यसलाई रिप्रेजेन्ट गरेको छु। यसलाई तपाईँ आफ्नो तरिकाले यसलाई डिफाइन गर्न सक्ने हुनुपर्छ। मेन कुरो तपाईँले बुझ्नु पर्यो। विपद व्यवस्थापनका चारवटा तह छन्, जसमा मिटिगेसन भनेको सुरुमै आफूले लिने एउटा प्री स्टेप हो, जसलाई रोकथाम भन्न सक्छौँ। अर्को प्रिपेरेसन, तयारी, पूर्व तयारी। अब पूर्व तयारीमा हामी यहाँ देख्न सक्छौँ कि यो चित्रमा के के जनाएको छ। एउटा रेडियो छ, मतलब सञ्चारको लागि आवश्यक पर्ने सूचनाहरू पाउनको लागि भन्ने खालको कुरो छ। मास्क छ, त्यस पछाडि यो टेप छ, चार्जर छ, फोन छ, मतलब इमर्जेन्सी कल, फोनमा पनि इमर्जेन्सी कल छ, ध्यान दिएर हेर्नु होला। यी भनेका दैनिक असबाबका कुराहरू भए, हात हतियार, जवल, त्यस पछाडि औषधि अनि फास्ट एडका किटहरू भए, खानेपानी, नक्सा, यो हरेक कुराहरू जुन जुन यहाँ इमर्जेन्सी किटमा देखाएको छ, खानेकुरादेखि लिएर पासपोर्ट, यो सबै कुरा देखाएको छ। यो भनेको आफ्नो एउटा प्रिपेरेसन हो। हेर्नुहोस्, कुनै पनि केसमा यदि हामीले विपदमा पर्न गइरहेका छौँ भने त्यसबाट हामी उम्किनको लागि हामी जे जे प्रिपेयर गर्न सक्छौँ त्यो प्रिपेरेसनको कुराले यहाँनिर देखाएको छ। यसलाई तपाईँ आफ्नो हिसाबले यसलाई डिफाइन गर्ने कोसिस गर्नुहोस्। त्यस पछाडि अर्को छ रेस्पोन्स। मानिलिनु भूकम्प आइ नै गयो, आइ नै गइसके पछाडि अब तपाईँले त्यसमा के गर्ने त? भूकम्प आए पछाडि डेफिनेटली घरहरू लड्छन्, मान्छेहरू घाइते हुन्छन्। हो, त्यस्तो अवस्थामा आफूले गर्ने कुनै एक्टिभिटी हो, त्यसलाई भन्छ रेस्पोन्स। र अर्को लास्ट स्टेप आउँछ रिकभरी। रिकभरीको मतलब भनेको सबै थोक यदि साम्य भइसक्यो, घटनाहरू जुन विपदहरू थियो त्यहाँ आउने घटिसके, अब त्यस पछाडि के गर्ने त? त्यस पछाडि हामीले के के भएका थिए अगाडिका इभेन्टहरूलाई चाहिँ हामीले फेरि मध्यनजर गर्दै त्यसको लागि विस्थापित भएका मान्छेहरूलाई फेरि समेटेर ल्याउने, भत्केका घरहरूलाई फेरि पुनर्निर्माण गर्ने, अघिल्लोचोटि के कस्ता घटनाहरू घटेका थिए ती घटनाहरूलाई फेरि आधारित रहेर चाहिँ त्यसको लागि अरू प्लानहरू बनाउने, एक्सन प्लानहरू प्रिपेयर गर्ने, यो कामहरू चाहिँ रिकभरीमा पर्छ। र यहाँ देखाए अनुसार यो चारवटा कुरा यदि तपाईँको पोइन्ट वाइज यदि याद आउँदैन भने चित्रलाई तपाईँ याद गर्ने कोसिस गर्नुहोस्। ग्राफिकल्ली तपाईँहरूले यो कुरालाई याद गर्नुपर्छ। जहिले पनि विपद आइसके पछाडि पहिलो कुरा हामीले रोकथाम गर्ने हो, सकिएन छ भने प्रिपेयर गर्ने हो। अब प्रिपेयर गरेर पनि यदि आइ नै हाल्यो भने त्यसबाट हामीले रेस्पोन्स लिने हो र रेस्पोन्स लिइसके पछाडि अब रहेको कुरा भनेका के भएको थियो त्यो विगतको कुरालाई फेरि एकचोटि रिकल गरेर त्यसमा आफूले सुधार्नुपर्ने, आफ्नो स्ट्राटेजीहरू तयार गर्ने, भत्केका बिग्रेकालाई फेरि बनाउने हो। यो चारवटा स्टेप्स भनेको यो विपद व्यवस्थापनका चारवटा तह, यो रिपिट भइरहने कुराहरू हुन्। अब कुरा गरौँ विपत्ति अगावै गर्नुपर्ने कामहरू के के हुन्। विपत्ति आउन हामीले रोक्न सक्दैनौँ। यो भनेको आउने, कहिले आउने, कसरी आउने, कुन टाइममा आउने, यसको कुनै पनि डिफाइन हुँदैन। तर विपद भनेको त जति बेला पनि आउँछ। नेपाली भनाइअनुसार दशा बाजा बजाएर आउँदैन भने जस्तै विपद भनेको पनि कुनै बाजा बजाएर या कुनै क्यालेन्डरको कुनै निश्चित गते तोकेर आउने कुरा होइन, यो त जति बेला पनि आउन सक्छ। तर आउनुभन्दा अगाडि के गर्ने त? सम्भावित विपत्तिको बारेमा पूर्व सूचना एवं जानकारी प्राप्त गर्नु र कार्यको लागि योजना र समय समयमा त्यसको कार्यान्वयन गर्नु, त्यसबाट हुने प्रभावित हुन सक्ने सम्भावित जनसमुदायलाई पूर्व सूचना एवं जानकारी प्रदान गर्नु, पूर्व रोकथामका सम्भाव्य उपायहरू पत्ता लगाउनु, सम्भाव्य विपत्तिबाट बाँच्ने उपाय सम्बन्धमा सर्वसाधारणलाई प्रशिक्षण दिनु, व्यवस्थापन गर्ने कार्यको लागि आवश्यक कानुनी र नीतिगत व्यवस्था गर्न, रोकथाम, नियन्त्रण र राहत लगायतका विषयहरूमा योजनाबद्ध व्यवस्था गर्नु, स्रोत साधन र जनशक्तिको व्यवस्था मिलाउनु, प्रहरीको सबै इकाइमा आफ्नो जिम्मेवारी तोक्ने र रिजर्भ टोली छुट्याउने र उद्धार कार्यको लागि सञ्चार उपकरण सहितको क्युआरटी टोली अर्थात् क्विक रेस्पोन्स टिमलाई चाहिँ 24 घण्टा तैनात राख्ने, विपद व्यवस्थापन कार्यमा विपद उद्धार समिति र विपद व्यवस्थापनसँग सम्बन्धित सरकारी तथा गैर सरकारी संस्थाहरूसँग आवश्यक सम्पर्क र समन्वय गरिरहने, उद्धारमा संलग्न हुने व्यक्तिलाई तालिम प्रदान गर्ने, प्रशिक्षण प्रदान गर्ने, सामग्री र त्यस सम्बन्धी नीति र पुनर्तार्जीकरण कार्यक्रम पनि सञ्चालन गर्ने, यी भनेका विपत्ति आउनुभन्दा अगाडि नै गर्ने पूर्व तयारीहरू हुन्। जसमा हामीले के के चाहिँ गर्न सक्छौँ भन्दाखेरि मेन कुरो एउटा कुरो विपद कसरी आउँछ त्यसको बारेमा हामी अगाडि नै सबैलाई एउटा सूचना ब्रिफ गर्न सक्छौँ पहिलो कुरो, र त्यसको बारेमा चाहिँ हामी नीति बनाउन सक्छौँ। मानिलिउँ अब भूकम्प आयो भने के गर्ने त? आयो भने त कसैले त्यसलाई रोक्ने छेक्ने कुरो हुँदैन, कतै बाटो मोडेर अन्त लाने पनि कुरो हुँदैन। त्यसबाट के गर्ने त? भूकम्प आएको केसमा चाहिँ कहाँनिर गएर बस्दा सेफ हुन्छ, के गर्दा सेफ हुन्छ, कहाँनिर जानुपर्छ, कहाँ जानु हुँदैन, यसको बारेमा टाइम टु टाइम हामीले रेडियो टिभीमा पनि देखिरहेको। र घर बनाउँदाखेरि कस्तो खालको बनाउनुपर्छ, कस्तो खालको संरचना बनाउँदाखेरि चाहिँ भूकम्पले असर गर्दैन भनेर यो यसको बारेमा नीति पनि बनेका छन् र यसको बारेमा टाइम टु टाइम टिभी रेडियोमा पनि यसको जानकारी दिँदै गरेको छ। यी भनेको विपत्ति अगावै गर्ने कार्यहरू जुन छन् यो यसरी हामीले देख्न सक्छौँ। र यति गर्दा गर्दै अब विपद आइसक्यो, विपदै आयो भने अब के गर्ने त? पहिलो कुरो त खोज तलास एवं उद्धार कार्य गर्ने, औषधि उपचारको कार्यहरू गर्ने, चाहे यो भूकम्प आओस् या कोभिड लागोस्, जेसुकै होस्, यो गर्ने कुरा खोज तलास र उद्धार भनेको यो जहीँ पनि चाहिन्छ। र उपचार भन्ने कुरो त यो ल बाढीमै आयो अरे, बाढीमा पनि त मान्छे हराउँछ, बिरामी हुनसक्छ अरू, त्यस पछाडि उसलाई औषधि चाहिन्छ। यी सबै कुराहरूलाई खोज तलास र औषधि त अनिवार्य भइहाल्यो। विपद उद्धार समितिसँग आवश्यक समन्वय गरी क्युआरटी टोली परिचालन गर्ने र प्रकोप उद्धारमा खटिएका बाहेक अन्य फौजलाई आवश्यक उपकरण सहित स्ट्यान्ड बाईमा राख्ने। मतलब विपद आयो भन्दैमा चाहिँ भयभरको सबै टोलीलाई त्यहाँनिर एउटैमा काममा लगाउने होइन, किनकि उनीहरू पनि मान्छे हो, उनीहरूलाई पनि गाह्रो पर्छ, उनीहरूलाई पनि थप सहयोग पर्छ। त्यही भएर केही अरू टोलीलाई स्ट्यान्ड बाईमा पनि राख्ने हो। स्ट्यान्ड बाईमा राखिसके पछाडि इनकेस त्यसमा केही अरू थप मद्दत चाहिएछ भने त्यसमा पठाउने हो भने यो सबै कामको लागि यो गर्नुपर्छ भने उद्धार कार्य सुचारू रूपले सञ्चालन गर्नको लागि कमान्ड पोस्ट स्थापना गरी उद्धार तथा राहत कार्यमा सक्रिय रहने, यो अभियसली गर्नै पर्ने कुरा हो। क्युआरटी टोलीद्वारा गरिएको राहत र क्युआरटी टोलीद्वारा गरिएको तथा राहत कार्यको विवरण सङ्कलन गरी अभिलेख राख्ने हो। यो कुरा हामीले के हुन्छ भने क्युआरटी कतिजनामा खटेको छ र त्यसको अवस्था के छ भन्ने खालको कुरो सबै प्राय जो अगाडिपट्टि रेस्पोन्समा खटेको छ उसलाई थाहा भएको हुन्छ र उसले कतिजनासँग गरेको छ भन्ने उसको चाहे लिखित होस् या भर्बल होस् त्यसको चाहिँ विवरणहरू सङ्कलन गरेर अभिलेख राख्नुपर्छ। अब सडक, राजमार्ग, हवाई मार्ग, रेल मार्गको क्षति तुरन्त हटाई यातायातको सेवा सुचारू गर्ने। अब काहीँ इनकेस त्यस्तो केही विपदहरू परेको छ भने त्यहाँ मान्छेहरू हरेक ठाउँमा सेफ हुँदैन, त्यहाँनिर कोही बिरामी हुनसक्छ, कोही इन्ज्युर हुनसक्छ, तिनीहरूलाई चाहे जुनसुकै मिडियमबाट होस् एउटा सुरक्षित ठाउँमा यातायातको व्यवस्था हामी सुरुवात गरिहाल्नुपर्छ। र खाद्यान्न एवं पानीको व्यवस्थापन यो भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो। सञ्चार एवं विद्युत सुचारू गर्ने। म्याक्सिमम टाइममा के हुन्छ भने जब हामीलाई विपद पर्छ त्यति बेला विद्युत र सञ्चार भन्ने कुरो हामी त्यति बेला ओझेलमा पर्छौँ, हामी पाउँदैनौँ त्यो कुराहरू। त्यही भएर सञ्चार र विद्युत सेवा यसको बारेमा चाहिँ हामीले सुरुमै ख्याल गरिहाल्नुपर्ने कुरा हो। आपतकालीन आर्थिक सहयोग प्रदान गर्ने। जति बेला विपद पर्छ त्यति बेला आफूसँग भएको सुनभन्दा स्टोकमा रहेको क्यास इम्पोर्टेन्ट हुन्छ। यो एकदम विचार गर्नुपर्ने कुरा हो। खातामा चाहे जतिसुकै पैसा होस्, आपद र विपदको टाइममा इन्स्ट्यान्ट क्यास बाहेक अरू केही हुँदैन। र आर्थिक सहयोग भनेको जति सक्दो हामीले त्यति बेला अब प्रदान गर्ने। विपदीमा गरेका र तिनका इष्टमित्रलाई सुझाव र सान्त्वना प्रदान गरी आत्मबल बलियो बनाउने। मानिलिउँ कहीँ एरोप्लेन क्र्यास भएको छ, त्यो बेलामा विपद परिसक्छ, तर कुनै ठाउँमा मान्छेहरू इन्ज्योर पनि हुन्छ, कहीँ डेथ पनि हुन्छ, तर कहीँ भनेको सेफ पनि हुन्छ है। त्यो केसमा के हुन्छ भन्दाखेरि जब उसको इष्टमित्रले प्लेन क्र्यास भयो भन्ने खबर पाउँछ नि, त्यति बेला भनेको उसको आत्मबल यति गिर्छ कि यदि ऊ जिउँदै छ भने उसको मनले के मान्छ, प्लेन खस्यो अब मान्छे मरिसक्यो होला। या त्यहाँ जो सेफ हुन्छ ऊ मान्छे पनि अरू अरू मान्छे पनि यदि त्यहाँ आसपासमा छ र कसैको डेथ भएको छ भने उसले के गर्छ, अब मेरो केही छैन, मेरो जिन्दगी सकियो, यसरी नै अब म पनि जाने हो भनेर उसको आत्मबल खच्किन्छ क्या। हो त्यसलाई चाहिँ आत्मबल खच्किन दिनु हुँदैन। आपतकालीन पुनर्निर्माण सुचारू गर्ने। अब काहीँ बाढी गएको छ, भुइँचालो गएको छ, घर सर भत्किए, अब त्यस पछाडि उनीहरूलाई बस्नको लागि एउटा अस्थायी रूपमा एउटा पुनर्निर्माण त सुचारू गर्नु पर्यो नि त। दीर्घकालीन पुनर्निर्माणको लागि योजनाबद्ध प्रयासहरू थाल्ने, प्रयास त गर्न पाइयो। पुनर्निर्माण र पुनर्संरचना कार्य सम्पन्न गर्ने आदि यो कुराहरू भनेको विपद अवस्थामा गर्नुपर्ने कुराहरू भयो। त्यस्तै उद्धार भइसके पछाडि चाहिँ अब के गर्ने त? हामीले योभन्दा अगाडि स्पष्ट रूपमा छलफल गरेका छौँ। उद्धार भइसक्नुको मतलब सबै काम भइसके पछाडि अब यो रह्यो कुरो रिकभरीको। अब यो रिकभरी फेजमा हामीले के गर्ने त? रिकभरी फेजमा हामीले गर्ने भनेको प्रकोपग्रस्त इलाका सुरक्षा स्थितिलाई मध्यनजर राखी आवश्यकता अनुसार सुरक्षा व्यवस्था मिलाउने। आवश्यकता के छ त्यही अनुसारले हामीले डिप्लोइमेन्ट गर्ने हो। उद्धार कार्यमा भए गरेको कार्य सम्बन्धित विस्तृत रूपमा रिपोर्ट तयार गर्ने, अर्थात् प्रतिवेदन गर्ने हामीले, र सम्बन्धित निकायमा जानकारीहरू गराउने। उद्धार कार्यमा सम्पन्न भए पश्चात डिब्रिफिङ, अर्थात् यो डिब्रिफिङ भनेको सबै थोक सकिसके पछाडि अन्तिममा हामीले के के भयो भनेर हामीले जुन एउटा ब्रिफ गर्छौँ त्यसलाई डिब्रिफिङ भन्छ। यो डिब्रिफिङ भन्ने हामीले अघिल्लो भिडियोहरूमा पनि हामीले डिस्कस गरिसकेको टपिक हो र त्यही डिब्रिफिङ गर्ने र साथै उद्धारमा सकिएको पार्टहरूबाट चाहिँ हामीले के के सिक्यौँ त त्यो पनि हामीले सिक्ने र कमी कमजोरी हुन नदिन आगामी दिनहरूको लागि यहीँबाट प्रिपेयर पनि गर्ने। प्रकोप इलाकाहरूको अवलोकन गरी प्रकोपबाट भएको क्षतिको अध्ययन गरी विस्तृत विवरण तयार गरी सम्बन्धित निकायमा जानकारी गराउने। हामीले क्युआरटी मार्फत या हामी कमान्ड पोस्ट मार्फत यदि हामी अगाडि गएर फ्रन्ट लाइनमा काम गरेका छौँ भने काम गर्न हामीलाई थाहा हुन्छ, तर हामीले जुन निकायलाई हामीले रिपोर्ट गर्नुपर्ने हुन्छ यदि हामीले उसलाई रिपोर्ट गरेका छैनौँ भने त्यहाँको वस्तुस्थितिको बारेमा त्यो निकायलाई थाहा हुँदैन र त्यहाँ थाहा नहुनुको मतलब भनेको सरकारलाई पनि थाहा नहुनु हो। यो चेन अफ कमान्ड अन्तर्गत त्यो पर्ने कुराहरू यदि यसको रिपोर्टिङमा कहीँ चेन ब्रेक भएको छ भने माथिल्लो तहसँग यो कम्युनिकेट हुँदैन। त्यही भएर विवरणको लागि रिपोर्ट र ऱ्यापोर्ट यो दुईवटा कुरा जुन छ यसलाई हामीले ब्रेक हुन नदिनको लागि रिपोर्ट पेश गरेर हामीले माथिल्लो निकायमा अनिवार्य रूपमा जानकारी गराउनुपर्छ। र विस्थापित र दीर्घकालीन पुनर्स्थापनाको लागि आवश्यक सहयोग र समन्वय गर्ने। यति गर्दाखेरि हाम्रो विस्थापित भइसकेको जो जो छ, कसैको घर भत्केको हुनसक्छ, कोही घरदेखि टाढा भएका हुन सक्छन्। यो विभिन्न कुराहरूलाई हामीले मध्यनजर गरेर हामीले उद्धार कार्य पश्चात यी कामहरू हामीले एकदमै कम्पलसरी हामीले गर्नुपर्छ। यति गरिसके पछाडि मात्रै हाम्रो उद्धार कार्य भइसके पछाडि हाम्रो प्रोपर रेस्पोन्स हामीले गरेको देखिन्छ। अब नेपालमा विपद व्यवस्थापनको लागि संस्थागत नीति र व्यवस्थाहरू के के छन् भनेर हामीले हेर्ने हो भने दैवी प्रकोप उद्धार ऐन 2039 एउटा यो ऐन तयार गरिएको छ। साथसाथै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 यसलाई पनि हामीले पाउन सक्छौँ र विपद जोखिम न्यूनीकरण राष्ट्रिय नीति 2075 पनि हामी पाउन सक्छौँ। यसका अलावा अरू के के छन् त त्यस्ता व्यवस्थाहरू भन्यो भने केन्द्रीय विपद उद्धार इकाइको पनि व्यवस्था रहेको हामी पाउन सक्छौँ। गृह मन्त्रालय अन्तर्गत विपद उद्धार समिति रहेको छ। जिल्ला स्तरमा विपद उद्धार समिति रहेको छ। लागु पदार्थ नियन्त्रण तथा विपद व्यवस्थापन विभागको स्थापना पनि भएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई विपद उद्धारमा संलग्नता गराएको हामी पाउन सक्छौँ। यो टपिक चाहिँ हामीले योभन्दा अगाडि पनि हामीले कोअर्डिनेसन भन्ने टपिकमा हामीले अलरेडी डिस्कस गरिसकेको कुरा हो, जसमा नेपाल पुलिस, नेपाल आर्मी र एपिएफको चाहिँ आपसमा सहकार्यबाट हामीले विपदमा उद्धारको लागि गर्छ भनेर अगाडि डिस्कस त गरेका छौँ। हो, त्यही कुरालाई चाहिँ यहाँनिर पोइन्ट आउट गरेको छ है। र प्राकृतिक प्रकोप र नियन्त्रण तथा तालिम केन्द्रको स्थापना पनि गरिएको छ। गैर सरकारी संस्थाहरू जस्तै रेड क्रस, क्लब आदि क्रियाशील रहेका छन् भने भूकम्प प्रतिरोधात्मक क्षमता बढाउने प्रयासमा सोसाइटी फर अर्थक्वेक टेक्नोलोजी जस्ता संस्थाहरू पनि क्रियाशील रहेको हामी पाउन सक्छौँ। र सोही विपद व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउने कार्यनीतिहरूको बारेमा अब हामीले के भन्नु पर्यो या सुझाव दिनु पर्यो भने हामी त्यसलाई कसरी दिन्छौँ त? दीर्घकालीन नीति तथा योजनाको तर्जुमा गर्नुपर्ने यो एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। कुनै पनि खालको दिगो विकास भने जस्तै दिगो लामो टाइमसम्म चल्ने र सधैँ त्यही एउटै खालको पोलिसी बनाइसके पछाडि चाहिँ त्यसलाई संशोधन वर्ष कमै गर्दा पनि चलिरहने, मतलब आज एउटा बनाएको छ पोलिसी दुई चार दिनमा अर्को बनाउने खालको होइन, लङ लास्टिङ खालको दीर्घकालीन नीति र योजनाको तर्जुमा गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट कुरा हो यो। राष्ट्रिय योजना आयोगले प्राथमिकताको आधारमा योजना समावेश गर्नुपर्ने, रोकथामको उपायहरू अवलम्बन गर्नेतर्फ समयमै सोच्नुपर्ने। मतलब यो होइन कि घट्छ, घटिसके पछाडि हामी चेत्ने अनि त्यस पछाडि लेख्ने होइन, यो अगाडि नै रोकथामका उपायहरू समयमै सोच्ने हो। समिति प्रणालीको स्थानमा स्थायी सङ्गठनात्मक उद्धार संरचनाको स्थापना हुनुपर्ने। सूचना प्रणालीलाई प्रभावकारी बनाउनु पर्ने। सूचना प्रणाली यो कम्युनिकेसन, यदि कम्युनिकेसनमा ग्याप भयो भने यो हरेकतिर भाँडिने मात्रै हुन्छ क्या। त्यही भएर सूचना प्रणालीमा एकदमै प्रभावकारी बनाउनको लागि चाहिँ हामीले अगाडिदेखि नै प्रयास गर्नु जारी हुन्छ। सरकारले के खालको पोलिसी बनाएको, टार्गेट कसलाई गरेको र टार्गेट भएको मान्छेहरू त्यसमा इन्भल्भ भएका छन् कि छैनन्, यो सबै कुराहरू चाहिँ एक आपसमा कम्युनिकेट हुनु जरुरी छ। त्यही भएर सुरक्षा प्रणालीलाई एकदमै प्रभावकारी बनाउनु पर्छ। मान्छे हो, मान्छेले अर्को मान्छेलाई भनेको कुरो जबसम्म स्पष्ट रूपले बुझाउन सक्दैन तबसम्म त्यसले राम्रोसँग काम गर्दैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र दैविक प्रकोप पुनर् जानकारी प्राप्त हुन सक्ने प्रविधिको पनि विकास हुनु पर्यो। भुइँचालो आए पछाडि कति आएको थियो, कति बेला आएको थियो, कति रेक्टर स्केलको आएको थियो, त्यो पत्ता लगाउनको लागि छ हामीसँग। तर बाढी पहिरो जुन पानी पर्दैछ भने त्यसले कतिसम्म गर्छ, यो सबै कुराहरूको जुन एउटा अगाडि नै हामीले जुन जानकारी पाउनुहुन्छ त्यो टेक्नोलोजीहरूको विकास हुनु जरुरी छ र यो नभएका होइनन्, हाम्रो देशमा यसको पहुँच नपुगेको हो, त्यसलाई हामीले पनि विकास गर्न सक्नुपर्छ। यही कुरालाई यहाँनिर हामी देख्न सक्छौँ। साथै जनसहभागिता, जनचेतनाको अभिवृद्धि गराउनु पर्ने। मतलब के छ भने सरकारको र जनताको एउटा तालमेल कहाँनिर मिल्दैन भन्दाखेरि सरकारले पोलिसी बनाउँछ, कसरी बनाउँछ भन्दाखेरि तलपट्टि जनताको कस्तो प्रब्लम छ त्यसमा आधारित रहेर बनाउँदैन क्या। यो सधैँभरि यस्तो हुँदैन, तर मोस्ट अफ the टाइममा के हुन्छ भने समस्या एउटा हुन्छ, उनीहरूले सोल्युसन एक थरी लिएर आउँछन्, सोल्युसन एक थरी ल्याउँछ अनि जनताले अर्को थरी बुझ्छ, अनि दुइटाको यो कम्युनिकेसन ग्यापले गर्दाखेरि चाहिँ जनसहभागिता पनि हुँदैन, जनचेतना पनि हुँदैन क्या। त्यसले गर्दा सधैँभरि यो दुइटाको बिचमा चाहिँ ग्रेभेन्स रहिरहने गरेको र हरेक टाइममा यो आलोचना अनि त्यसको एउटा आर्ग्युमेन्ट मात्रै हुनुको मेन कारणै यही हो क्या। साथै त्यस्तै अर्को एउटा कुरो के छ भने आवश्यक जनशक्ति, उपकरण र औजार तयारी अवस्थामा राखिनु पर्ने। यो म्याक्सिमम टाइममा के हुन्छ भने काहीँ भूकम्प गयो, भूकम्प गइसके पछाडि या बाढी गयो, बाढी गइसके पछाडि चाहिँ आपदमा हुन्छ मान्छे, तर त्यति बेला कि त आवश्यक जनशक्ति हुँदैन, कि त यन्त्र हुँदैन, कि त औजारहरू हुँदैन। हो, त्यो अवस्थाले गर्दाखेरि चाहिँ जुन एउटा क्विक रेस्पोन्स लिनुपर्ने हुन्छ त्यो अवस्थामा चाहिँ क्विक रेस्पोन्स नभएर झमेला मात्रै बढ्छ। यो कुराहरू यसलाई अगाडि नै हामीले स्ट्यान्ड बाई रूपमा राख्नुपर्ने कुरा हो र यसलाई सधैँ हामीले स्ट्यान्ड बाई नै राख्नुपर्छ। यो होइन कि स्ट्यान्ड बाई राख्दाखेरि केही आपत परेन मतलब भोलिदेखि नराख्ने होइन, परोस् नपरोस् समस्या छैन, राख्नुपर्ने कुरा हो, राख्नै पर्छ, यसलाई यसरी राख्ने हो। विपद व्यवस्थापन शिक्षालाई विद्यालय स्तरदेखि नै पाठ्यक्रममा समावेश गरिनुपर्ने आदि। अब यो विपद व्यवस्थापन भन्ने जुन हामीले टपिक आज डिस्कस गऱ्यौँ नि, यो हामीले यो नेपाल प्रहरीको अहिले जागिर खुलेको छ, यो भ्याकेन्सीमा हामीलाई काम लाग्छ, यो सिलेबसमा इन्क्लुड गरेका थियौँ भनेर मात्रै हामीले डिस्कस गऱ्यौँ। तर यो यदि थिएन भने हामी यसको बारेमा डिस्कस भुलेर पनि गर्दैनथ्यौँ। यो हाम्रो सबभन्दा ठुलो मिस्टेक हो। विपद व्यवस्थापनलाई हामीले स्कुलदेखि नै पढाउनुपर्छ, किनभने यो भनेको त जागिर खाने बेलामा मात्रै त विपद आउने होइन, यो त हामीलाई विपद त हुने जति बेला नै आउँछ। हामीले स्कुल पढ्दै गर्दाखेरि पनि यदि भूकम्प आएकै थियो, त्यति बेला भूकम्प आउँदाखेरि के त्यो किताबमा पढाइ भएको थियो भनेर त आएको होइन होला त्यो। हो, त्यो यो विपदहरू जति बेला नै आउन सक्छ, तयारी सबैजना हुनुपर्छ। किनभने भूकम्प आएको बेला चाहिँ 18 वर्षदेखि माथिकालाई मात्रै किचेर मार्ने, त्योभन्दा सानो नमार्ने होइन। यो हरेक खालको उमेरलाई, हरेक खालको डेमोग्राफी, हरेक खालको यो मान्छेलाई जहाँ पनि यो पर्न सक्छ। त्यही भएर यसको तयारी चाहे हामी ठुलो हौँ या सानो हौँ, हामी स्कुल लेभल, कलेज, स्कुल जहाँसुकै हौँ, हामीले यो लिनु जरुरी छ। र यसलाई चाहिँ हामीले स्कुल लेभलदेखि नै हामीले समावेश गर्न सक्यौँ भने चाहिँ विपद व्यवस्थापन कार्यमा एकदमै प्रभावकारी हुन्छ भनेर हामी भन्न सक्छौँ। र यति भन्दै हामीले हाम्रो भिडियोको अन्तिममा आइपुगेका छौँ। तपाईँलाई मेरो भिडियो कस्तो लाग्दैछ? जति सक्दो तपाईँहरूलाई कन्टेन्ट स्पष्ट बनाउने कोसिसमा म लागिरहेको छु र त्यही भएर विभिन्न स्रोतहरू मार्फत र सिलेबसलाई हेर्दै म तपाईँहरूलाई एकदमै सजिलो र बुझ्नको लागि एकदम इजी होस् भनेर म तपाईँहरूलाई स्लाइडमा ती इन्फर्मेसनहरूलाई मोडिफाई गरेर, एडिट गरेर म यस भिडियोमा तपाईँहरूलाई राखेर स्लाइड मार्फत म तपाईँलाई एक्सप्लेन गर्दैछु। तपाईँलाई मेरो भिडियो कस्तो लाग्दैछ, लाइक, कमेन्ट, सेयर तपाईँ गर्न र मलाई सपोर्ट गर्न तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दै म मेरो भिडियोलाई आज यहीँ टुङ्ग्याउँछु। तपाईँहरूको फिडब्याक मलाई सधैँ महत्त्वपूर्ण रहनेछ र तपाईँ मलाई सपोर्ट गर्नुहोला, मेरो सपोर्ट तपाईँहरूलाई छँदैछ। यति भन्दै मेरो भिडियोलाई like, comment, share, subscribe, whatever जे जे छ गरिदिनु भन्दै म मेरो भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।